अहिले प्रतिनिधि सभामा त सङ्ख्यामा हामी कमजोरै छौँ, यो त दुनियाँले बुझेकै कुरा हो। तर हाम्रो विरासतको कारणले, हाम्रा मुद्दाको कारणले, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र संविधानमा हाम्रो बारेमा गरिएको व्यवस्थाका कारणले हामी कमजोर छैनौँ। हामी कमजोर छौँ भनेर हीन भावना लिनु पनि सही हुँदैन। सदनमा हामी हेऱ्यौँ भने चाहे संवैधानिक परिषदमा विपक्षीहरूलाई कमजोर पार्न गरिएका चालबाजीहरू हुन्, हामीले असफल बनाएका छौँ। हत्या हिंसा भनेर संविधान र शान्ति सम्झौताको मर्म भावना विपरीत, विस्तृत शान्ति सम्झौता विपरीत हामी सदन अवरोधको स्थितिमा छौँ र हामी जबरजस्त त्यहाँबाट चाहिँ हामीले आक्रमण गरिरहेका छौँ। हामी छोड्दैनौँ, किनकि संविधान उल्लङ्घन गर्ने, शान्ति सम्झौता उल्लङ्घन गर्ने अधिकार छैन। हामीले यो कुरा प्रतिनिधि सभामा पनि जबरजस्त विषय उठाएका छौँ। अरू साथीहरू जो प्रतिनिधि सभामा हुनुहुन्न उहाँहरूले सडकबाट उठाइदिन पर्यो। बिल्कुल प्रतिनिधि सभामा भएको पार्टी र साथीहरूले सही कुरा गरेका छन्, खबरदार भनेर त्यहाँबाट पनि भनिदिन पर्यो। माओवादी जतिलाई एकीकृत र केन्द्रीकृत गर्ने बित्तिकै त्यो तागत धेरै ठुलो हुनेवाला छ र त्यो तागतले मात्रै प्रतिक्रियावादीहरूका षड्यन्त्र जालजेलहरूलाई परास्त गर्न सकिनेवाला छ। हामीसँग हजारौँ शहीदहरू छन्, त्यही हाम्रो तागत हो। ती महान शहीदहरू छन्, अमर शहीदहरू छन्, सम्मानित शहीदहरू छन्। अब त हामीसँग हजारौँ राष्ट्रिय शहीदहरू छन्। यो हाम्रो शक्ति हो। प्रतिनिधि सभामा कहिले सिट धेरै होला, चुनाव हो, कहिले थोरै होला, तर ती हजारौँ शहीदहरूको तागत कहिले पनि सक्दैन, घट्दैन, त्यो बढ्दै मात्रै जान्छ। अझै पनि बिग्रिसकेको छैन, अझै पनि हामी ठाउँमा छौँ। हामीले लड्ने ठाउँहरू छन्, मञ्चहरू छन्, मोर्चाहरू छन्। हामी वैधानिक ढङ्गले, शान्तिपूर्ण ढङ्गले लडेर पनि जित्न सक्छौँ। तपाईँहरूले देख्नुभयो होला, सरकारबाट हट्दै गर्दा हामी हारे जस्तो गरी हटेका छैनौँ, हामी जिते जस्तो गरी हटेका छौँ। जानेहरू हारे जस्तो गरी गएका छन्। सरकारमा गएपछि प्रत्येक कदम सरकारले जे चालेको छ त्यो सबै असफल भएका छन्। हामीले जे आवाज उठाएका छौँ हामी सफल भएका छौँ। यो हत्या हिंसाबारे जो कुरा उठाएका छन् एमालेका नेताहरूले, उनीहरू पछि नहटेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। सबैतिरबाट यसलाई साथ सहयोग चाहिन्छ।